रोपाइँमा आएकी थियौ, त्यही नै काफी थियो। किन आउनु परेको थियो र जुनु बारम्बार मामा घर? अनि मामा घर आएपछि किन धाउनु परेको थियो र बाहना खोज्दै मेरो घर? अनि म पनि किन नभएका छुट्टी झिकी झिकी घर हामफाल्नु परेको थियो र कलेजबाट? प्रेमले तानेको रहेछ जुनु, बिचरा हामीलाई के थाहा। तिम्रो र मेरो घनिष्ठतालाई कसले पो मन पराएनन् र? तिम्रा मामा माइजूले कि, तिम्रा साथी सङ्गीले कि, मेरा बाबा आमा र घर परिवारले? सबैको नजरमा मुना र मदन भयौँ हामी। सुनेको थिएँ प्रेम गर्नेका बैरी धेरै हुन्छन् रे, तर सुनाउनेहरूले यो सुनाउन बिर्सिएका रहेछन् कि प्रेम गर्नेहरूका आफन्त त्योभन्दा दोब्बर पनि हुन्छन् भनेर। यता गयो तिम्रै चर्चा, उता गयो तिम्रै चर्चा, तिम्रो रूपको चर्चा, तिम्रो गुणको चर्चा, तिम्रो शालीनता र सभ्यताको चर्चा, तिम्रो संस्कार र आचरणको चर्चा, अनि तिम्रो भावभङ्गिमा र आनीबानीको चर्चा। मैले भाग्य के हो त्यति बेलै जाने, मैले भाग्यमानी कस्तो हुन्छ ऐना हेर्दा त्यति बेलै देखेँ, अनि साक्षात चन्द्रमा कस्तो हुन्छ तिमी मामा घरमा उदाउँदा देखेँ। दिन बिते, महिना बिते, वर्ष बित्न जुगौँ लागे पनि आखिर बितेरै छाडे। मेरो अध्ययन नराम्रो कहिले पो थियो र त्यसमाथि बेला बेलामा तिमी सम्झाउँथ्यौ, भन्थ्यौ, रवि म त गाउँले, म त पढ्न नसकेकी मान्छे, हजुर पढ्नुहोस्, धेरै पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्। तिमीले सम्झाउँदा लाग्थ्यो, हो म वास्तवमै ठुलो मान्छे बन्नुपर्छ। तिमीले अराएका सबै काम खुरु खुरु मान्न मन लाग्थ्यो मलाई। तिमी खुसी हौ, त्यो बाहेक ठुलो प्राप्ति मेरो लागि केही हुनै सक्दैन थियो। तिमीले भन्थ्यौ, रवि ठुलो मान्छे भएपछि मलाई नबिर्सिनु होला है। म भन्थेँ, दाँत लाटी, आफ्नो मुटुलाई पनि कसैले बिर्सिन्छ र? तिमी अँ होला भन्दै अविश्वास गरेको अभिनय गर्थ्यौ। फेरि भनी पनि हाल्थ्यौ, उहाँ सहरमा कति केटी पछि लगाउनु भयो होला। मैले अनुमान लगाउँथेँ, सायद हरेक केटीहरूको यो एउटा मिठो फर्मुला हुनुपर्छ केटाहरूलाई आफ्नो नजिकभन्दा नजिक ल्याउने। म पनि हरेक केटाहरूले फर्मुला प्रयोग गरे र हरेक केटाहरूकै फर्मुला प्रयोग गरेर भनी पनि हाल्थेँ, होइन जुनु, तिमी नै मेरो पहिलो प्रेम र अन्तिम पनि तिमी नै हौ। भन्न त भनेथेँ जुनु, पहिलो प्रेम पनि तिमी नै हौ र अन्तिम पनि तिमी नै हौ भनेर। तर अन्तिम सास जानुभन्दा धेरै पहिले मेरो ढुकढुकीले मेरो साथ छोड्यो। अब प्रश्न गर्छु, कसरी भयो तिमी मेरो अन्तिम प्रेम? हो, सम्मान गर्छु तिमीलाई र निसङ्कोच भन्छु पनि, मेरो पहिलो प्रेम तिमी नै हौ। तर अन्तिम प्रेम हुन त जीवनको अन्त्यसम्म साथ दिनुपर्ने होइन र जुनु। तिमीलाई धोकेबाज भनौँ कि विश्वासघाती, तिमीलाई विवश केटी भनौँ कि स्वेच्छाचारी, म आफै दोधारमा छु। घरिघरि परेलीका डिलभरि टल्पलाउने आँसुलाई औँलामा ल्याएर सोध्छु, ए आँसु, जुनु मेरी को हुन् ह? आँसुले रुँदै भन्छ, जुनु तेरी कोही होइनन्, जुनु आकाशकी जुन हुन्। तैँले हेर्नु मात्र पर्थ्यो, टिप्न खोज्नु हुँदैन थियो। त्यसैले तैँले मलाई बगाउँदैछस् आज। आँसुले यस्तै भन्छ, जुनु के साँच्चै हो र जुनु, के तिमीलाई मैले हेर्नु मात्र पर्थ्यो र? मैले एमबीबीएसमा नाम निकालेपछि होस्टेलमा तिमीले पठाएको चिठीको अंश याद छ मलाई। लेखेकी थियौ, रवि हजुर त अब डाक्टर बन्नुहुन्छ, ठुलो मान्छे बन्नुहुन्छ, म त गाउँले केटी, हजुरको सामु त भुइँको धुलो झैँ हुन्छु होला। तिमीले यस्तै केही लेखेकी थियौ। मेरो पढाइ नै त्यस्तै हो वा म नै बेवकुफ हुँ, जवाफ फर्काउन तत्काल मैले सकिनँ। फेरि केही समयपछि तिम्रो पत्र आयो। लेखेकी थियौ, रवि हजुर ठुलो मान्छे बन्दै हुनुहुन्छ, मलाई भुल्न थाल्नुभयो, ठिकै छ, यस्तै रहेछ संसार, यस्तै लेखेकी थियौ तिमीले। मैले सम्झाएर पत्र लेखेको पनि थिएँ, पठाउन पाइनँ। सोचे दशैंमा घर जाँदा उसको मामा घरमा भेट भइहाल्छ, त्यति बेलै सब कुरा गर्छु। तर त्यस दशैंमा तिमी मामा घर आइनौ, थाहा भएन किन आइनौ। म निराश मन लिएर होस्टेल फर्केँ र परीक्षाको तयारीमा जुटेँ। केही समयपछि जब म दोस्रो वर्षमा थिएँ, तिम्रो पत्र आयो फेरि। यसपालिको पत्रको सुरुवातमै तिमीले लेखेकी थियौ, रवि यो पत्र मेरो आँसुले लेखेको हो, कलमले होइन। म झस्केँ। चिठी नपढी सोचेँ एकैछिन, के होला यो चिठीमा त्यस्तो? एक किसिमले मुटुले ढ्याङ्ग्रो ठोक्न थाल्यो।
तैपनि हिम्मत गरेर पढ्न थाले। लेखेकी थियौ, रवि हजुर डाक्टर बन्नुहोस्, ठूलो मान्छे बन्नुहोस्, भविष्य राम्रो बनाउनुहोस्। म त सानी मान्छे, गाउँकी मान्छे, हजुरलाई सुहाउँदिन। अब बाआमाले बिहे गरिदिने भन्नुभएको छ, बाआमाको कुरा मान्नुपर्छ मैले, नराम्रो नमान्नुहोला हजुरले। चिठी पुरै पढ्दासम्ममा मलाई एकैचोटि आँधीबेरी भुइँचालो आएझैँ लाग्यो। के अनर्थ भयो यस्तो, मैले केही सोच्नै सकिनँ। तैपनि सम्हालिएर तिमीलाई पत्र पठाएँ। प्रत्युत्तरमा फेरि तिमीले लेख्यौ, रवि म अब हजुरकी बन्न सक्दिनँ, मेरो बिहे पक्का हो, हजुरले पिर नमान्नुहोला, राम्ररी पढ्नुहोस्, ठुलो मान्छे बन्नुहोस्। यस्तै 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 लेखेकी थियो। पढ्दा पढ्दै म एकाएक झोला कस्न थालेँ। साथीहरूले सम्झाउन थाले, इन्टरनल एक्जाम आइरहेछ, एक्जाम सकाएर जालास भनेर। उनीहरूको कुरा पनि माने। 15 दिनपछि घर आएँ। तिम्री माइजूलाई सोधेँ, जुनु कहाँ छिन् भनेर। उहाँले घर छिन् भन्नुभयो। म तिम्रो घर जाने कुरा गरेँ उहाँसँग। फेरि उहाँले भन्नुभयो, जुनु त बाबाआमाको घर होइन, आफ्नो घरमा छिन्। रवि अब नगए पनि हुन्छ। म बेहोस हुन मात्र बाँकी भयो। अब मलाई सम्पूर्ण धरती आकाश फाटे झैँ लाग्यो। चिटचिट पसिना आयो। आँखाबाट एकैचोटि बर्खे फेल उर्लेर आयो। अनि भुइँमा थचक्क बसेँ र बालक रोए झैँ क्वाँ क्वाँ रुन थालेँ म। जुनु खानु पिउनु पढ्नु, आफ्नो दैनिक क्रियाकलापमा व्यस्त हुनु आदि सबै काम छोडेर अब म कतै हराउन थालेँ। सुनाउनेहरू सुनाउँथे, जुनुको बिहे भएको पनि 13 दिन भयो भनेर। म चाहिँ मेरो काजक्रिया उम्किएको दिन सम्झिन्थेँ। सोचिरहन मात्र मन लाग्थ्यो। प्रेममा गरेका बाचा, खाएका कसम, बिताएका पल, गरिएका मिठा बातहरू फगत भ्रम मात्र रहेछन्। सोच्न थाले, कति ठूलो भ्रममा बाँचेको हुँदो रहेछ मान्छे। कुनै समय यही रविले सोच्थ्यो, पूर्णिमा सिङ्गो मेरो हो, पूर्णिमाको रात मेरो हो, पूर्णिमाको जुन पनि मेरो हो। तर ग्रहण लागेको रविले औँसी बाहेक अर्को रात देख्नै छाड्यो। बहिनीहरू खासखुस कुरा गर्थे, जुनु दिदी त आफ्नो दुलासँग मामा घर आउनु भएको छ, कति राम्री देखिनु भएको छ रातो साडीमा। बहिनीहरूले यस्तै यस्तै भन्दा एक्कासी मुटु हक्कानिएर आउँथ्यो। मैले पनि सपना देखेको थिएँ कुनै दिन, मेरी जुनु रातो साडीमा, म सेतो कोटमा, मेरी जुनु मेरो अङ्गालोमा, अनि म संसारको सर्वोच्च शिखर सगरमाथामा। मैले पनि कल्पना गरेको थिएँ मेरी जुनुलाई, संसारकी सबभन्दा राम्री परीलाई रातो साडीमा दुलहीको भेषमा मेरा बाबाआमाको त्यो घरमा, त्यो पवित्र मन्दिरमा भित्र्याउने। तर यथार्थमा तिमी अर्कैको घर सजाउन पुग्यौ। एक मनले बधाई दिए त्यो भाग्यमानीलाई जसले तिमीलाई पायो। अर्को मनले तिमीलाई दुलहीको त्यो भेषमा हेर्ने चाहना पनि राखिहाल्यो। बारदलीसम्म निस्केर तिम्री माइजूको घरतिर हेर्न खोजे, तिमी देखिएनौ कतै। तैपनि देखिन्छौ कि भनेर हेर्दा हेर्दै दुष्ट आँसुहरूले आँखाको बाटो नै छेकिदिए। मन मिल्ने एउटी सुनिता थिए। बहिनी आइज त भनी बोलाएँ। जाता जुनुलाई हेरेर आइज भनी पठाएँ। सुनिता तिम्रोमा गएर फर्कन वर्ष दिन लगाई। फर्केपछि बेली बिस्तार लाउन थाली। दादा, जुनु दिदी त मलाई झम्टी झम्टी रुनुभयो, दादा कहाँ हुनुहुन्छ भनेर सोध्नुभयो। मैले होस्टेल भनेर ढाँटेँ। अनि मसँग भन्नुभयो, जुनु दिदी त हजुरलाई एकदम माया गर्नुहुन्छ रे, हजुर त जुनु दिदीको लागि देउता हो रे, देउतासँग जुनु दिदी जस्तो सानो मान्छे नसुहाउने रे, हजुर धेरै पढेको मान्छे रे, जुनु दिदी एसएलसीमै रिजल्ट बिग्रेर बसेको मान्छे रे, हजुरहरूको जोडी नसुहाउने रे, त्यसैले जुन दिदीले अर्कै मान्छेसँग बिहे गरेको रे, दादा जुन दिदीलाई माफ गरिदिनुहोस् रे। बहिनी कहानी सुनाउँदै थिए, मेरा आँखा भरिँदै थिए। एक किसिमले दिमागको पारो चढ्दै थियो, मुटुको ढुकढुकी बढ्दै थियो। मनमा नै गाली गरेँ तिमीलाई, चन्द्रमाको जस्तो रूप पाएर पनि ग्रहण लागेको बुद्धि भएकी केटी कस्तो निर्णय गरेकी, मसँग नसुहाउने रे। खुरुक्क खुरुक्क भने हुन्छ नि, आफूसँग म सुहाउन्न भनेर आरोप लाउन थाले तिमीलाई। रिसले उच्छार पाइन। तिम्रै छेउ गएर सोध्न मन लाग्यो, ए जुने, कस्तो हुन्छ र सुहाउने जोडी भनेको? तेरो र मेरो सर्टिफिकेटले बिहे गर्ने हो र? चिच्याइ चिच्याइ यस्तै कुरा सोध्न मन लाग्यो। रिसै रिसमा तिमीसँग चिच्याइ चिच्याइ यस्तै कुरा सोध्न मन लाग्यो। अशान्त मनलाई धेरै बेरको प्रयासपछि सम्हाले। सोचे जे भयो भयो, ऊ खुसी छ भने म पनि खुसी हुनुपर्छ, मन सानो पार्नु हुँदैन। यस्तै सोचेर पढ्न जाने निदो गरेँ। तैपनि सहर फर्किनुभन्दा अगाडि एकचोटि भेटौँ कि जस्तो लाग्यो, तर हिम्मत आएन। मानौ दोषी पापी म नै हुँ। सहर फर्केँ। होस्टेलमा साथीहरूले सोधे, के भनी त जुनुले? मैले सारा वृत्तान्त सुनाएँ। साथीहरू अचम्म परे। धेरैले त जुनु धोकेबाज हो भने, कतिले मलाई नै दोषी देखाए, अनि कतिले त भने आइमाईको मन भगवान जानुन्। जो जसले जे जे भने पनि पीडा मेरै मनमा छ जुनु, व्यथा मेरै मनमा छ। प्रेम गर्छु भनेर गरिने चिज रहन्छ, यसले त आफै तान्दो रहेछ आफ्नो भूल भुलैयामा मान्छेलाई। प्रेममा प्रयोग हुने शब्दहरू प्रेम, माया, विश्वास, भरोसा, आशा, खुसी, हाँसो, रोदन, धोका, पीडा, पश्चाताप आदि सम्पूर्ण शब्दहरूमा डुब्न थाले अब म। फलस्वरूप एउटा निष्कर्ष निकालेको छु आजभोलि मैले, जुन निष्कर्षले मलाई जीवन जिउन मद्दत गरिरहेको छ। प्रेममा मान्छे अन्धो हुन्छ, प्रेममा मान्छे बहिरो हुन्छ, अनि प्रेममा मान्छे शून्य हुन्छ। धोका र विश्वास भन्ने शब्दको बीचमा एउटा अर्को शब्द हुन्छ, त्यो हो भ्रम। विश्वासभित्रै पनि भ्रम हुन सक्छ र धोकाभित्रै पनि भ्रम हुन सक्छ। हुन सक्छ तिमी र म हिजो दुनियाँ भुलेर एकअर्कामा हराएको बेला जुन विश्वासको जन्म भएको थियो, त्यो नै एउटा मिठो भ्रम पो थियो कि। त्यसैले त हामी यथार्थभन्दा निकै माथि उठेर एकअर्काको आफूप्रतिको प्रेम र समर्पणको ग्यारेन्टी दिन्थ्यौं दुनियाँसँग। र हुन सक्छ आज तिमीले गरेको निर्णय पनि एउटा धोका हो भनेर सम्झिहाल्नु मेरो भ्रम हुन सक्छ, वा तिम्रो बाध्यता हो भन्नु पनि मेरो भ्रम हुन सक्छ। त्यसो हो भने यो भ्रम के हो त भन्ने प्रश्न उब्जिन सक्छ। अब भ्रम त जुनु असमझदारीको उपज रहेछ, र असमझदारी भनेको नियमित भेटघाट, कुराकानी, अन्तरङ्गको अभावमा सिर्जना हुने तत्त्व रहेछ। नत्र त म होस्टेल बस्दैमा अनि दुई चार दिन सम्पर्कमा नआउँदैमा त्यति बलियो ठानिएको हाम्रो प्रेमको बन्धन किन टुट्नु पर्थ्यो र? आखिर असमझदारी भएर त्यो होला नि, होइन र जुनु? नत्र जुन हुँ भन्ने आफ्नो पहिचानलाई नै गुमाएर जाब एउटा सेतो कोट लाउने मान्छेसँग म सुहाउँदिन भन्नु तिम्रो कत्रो भूल। अनि तिमीले बिहे गर्छु भन्दा भन्दै पनि म आउन्जेल मलाई नै पर्खौली भन्ठान्नु मेरो कत्रो भूल, कत्रो असमझदारी। हेर जुनु, असमझदारी तिल जत्रो हुन्छ आकारमा, तर यसको प्रभाव पहाडको भन्दा ठूलो पर्छ सम्बन्धमा। तिललाई पहाड बनाउने काम भ्रमले गर्छ। त्यसैले जुनु, जे भयो सो भयो, तिमी विवाहित जिन्दगीमा छेउ। अब तिम्रो सम्बन्ध अर्को कसैसँग जोडिएको छ, त्यहाँ असमझदारीलाई जन्मिन नदिनु। त्यसको लागि नियमित इन्टरेक्सन गरिरहनु र सम्झिनु, if you are a good communicator, mind it, you are responsible. तिमी हाँस, तिमी खुसी हौ। यदाकदा रोइहाले पनि विगत सम्झेर नरौ, जुन विगतमा रवि हुनेछ। र म पनि प्रयास गर्छु, म पनि जुनु सहितको विगतलाई मिठो सपना सम्झेर बाँचिरहनेछु सधैँभरि, जुनीभरि। अलविदा।